सो आज चाहिँ हामी सिएनएन हेर्छौँ। के हो यो सिएनएन भनेको? What do mean by the CNN? A CNN, it is a convolutional neural network, one of the algorithms of deep learning that is an extended version of artificial neural network भन्ने हुन्छ हाम्रो। जसरी हामी न्युरल नेटवर्कको कन्सेप्ट हामीले सिक्यौँ ओभरअल, त्यस्तै गरी त्यही कन्सेप्टको आधारमा नै सिएनएनको डिस्कभर भएको हो। त्यही न्युरोन्सकै बेसिसमा चाहिँ इमेज डाटालाई चाहिँ कसरी क्लासिफाई गर्न सकिन्छ त भनेर चाहिँ के आयो भन्दाखेरि हामीसँग we had a convolutional neural network भनेर भन्छ हाम्रो। We had a convolutional neural network भनिन्छ र सिन्स 1950 एआई रिसर्चरले चाहिँ वर्क गरेका थिए to understand the visual data, introducing the computer vision भनेर भयो र त्यही कम्प्युटर भिजन चाहिँ हाम्रो सिएनएनमा आधारित छ। This success was driven by CNN भन्ने हुन्छ हाम्रो, with a mimic of human vision, ह्युमनको भिजनमा जसरी ह्युमनले पर्सिभ्स गर्छ अब्जेक्ट कुनै पनि देख्नको लागि, त्यही अनुसार चाहिँ सिएनएनले पनि त्यसरी नै पर्सिभ्स गर्छ। र मोडर्न सिएनएनले चाहिँ के युज गर्ने भयो भन्दाखेरि it uses the Python and advance technique to learn the इमेजको features. केसँग rely गर्छ त भन्दाखेरि it relies on the प्यारामिटर्सहरू, हाइपर प्यारामिटर्सहरू भन्छौँ, त्यो प्यारामिटर्सहरू उसले रिलेट गर्छ। र अब सिएनएनलाई चाहिँ हामी कन्भेट पनि भनेर भन्छौँ, यसको सर्ट फर्म हाम्रो कन्भेटनेट पनि भनेर भन्छौँ, CONVNET, कन्भनेट पनि कन्भोल्युसनल न्युरल नेटवर्क भनेर भन्छौँ। र it basically capture the spatial information much better than the other models भन्ने हुन्छ। र अब इमेजको रिलेटेडमा जेसुकै भइरहेको छ अहिले वर्ल्डमा यही एल्गोरिथमको आर्किटेक्चर अनुसारै बिल्ड भइरहेको छ सबै थोकहरू। हाम्रो यो येलो अब्जेक्टदेखि लिएर सबै it is all based on the architecture of CNN भनेर हुन्छ हाम्रो। CNN captures the spatial information much better than the other models and it is a pixel based data. यसले जुन इमेज लिन्छ त्यो इमेज हुबहु उसले चिन्दैन, इमेजलाई चाहिँ डिफ्रेन्ट पिक्सल्समा डिभाइड गरिदिन्छ, म्याट्रिक्स फर्मेटमा लगेर आफ्नो पिक्सललाई चाहिँ एउटा न्युमेरिकल भ्याल्यु असाइन गरिदिन्छ र त्यो अनुसार उसले चाहिँ के गर्छ त प्याटर्न चिन्ने गर्छ डेटाको र त्यही अनुसार उसले चाहिँ के गर्छ त इमेजहरूलाई क्लासिफाई गर्छ उसले भन्ने हुन्छ हाम्रो सिएनएनको ओभरअल आर्किटेक्चर भन्ने हुन्छ। र सिएनएनको तिनवटा लेयर छ हाम्रो सिएनएन, तिनवटा लेयर अफ आर्किटेक्चर छ हाम्रो। एउटा भनेको कन्भोल्युसनल लेयर भनेर भन्छ हाम्रो। कन्भोल्युसनल लेयर भनेको चाहिँ कस्तो खालको लेयर हो भन्दाखेरि it is a main building block of CNN भनेर भन्छौँ हामी। तिनवटा लेयर हुन्छ हाम्रो सिएनएनको, अस्तिदेखि भनिरहेको छु, कन्भोल्युसनल लेयर, पुलिङ लेयर र फुल्ली कनेक्टेड लेयर भनेर हुन्छ। र त्यसमध्ये कन्भोल्युसनल न्युरल लेयर भनेको चाहिँ हाम्रो मेन बिल्डिङ ब्लक हो, which is followed by non linear activation functions. मतलब ओभियसली इनपुट डेटा वेट र बायससँग समअप भइसके पछाडि नन एक्टिभेसन फङ्सनमा पास हुने भएर त्यसले एउटा नन लिनियरिटी इन्ट्रोड्युस गरिदिने भयो र यसमा चाहिँ अब एक्टिभेसन फङ्सन्सहरू युज हुने भयो, टेन एच, सिग्मोइड, रेलु, सेलु, विभिन्न एक्टिभेसन फङ्सन्सहरू युज हुने भयो र हाम्रो रेलु चाहिँ अलिकति धेरै युज हुन्छ। A convolutional tool that separates and identify the various features of the image for analysis is called the feature extraction. र कन्भोल्युसनल लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि feature extraction भन्ने हुन्छ त्यसलाई। A convolutional tool that separates and identifies the various features of image for analysis in a process is called feature extraction. मतलब यो लेयरमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सुरुमा जब कुनै पनि इमेज उसले न्युरल नेटवर्कले if it get that data, then first of all it will extract the features. This layer will extract the features using different neurons of layers भनिन्छ। कसरी गर्दो रहेछ भन्दाखेरि the mathematical operation of convolutional is performed between the image and a filter of particular size m into m एउटा म्याट्रिक्स बनाउँछ। By sliding the filter over the input image, the dot product is taken between the filter and parts of the image with respect to the size of filter m by m बनाउँछ भन्ने हुन्छ यसले।
मतलब कि उसले एउटा म्याथमेटिकल फर्मुला युज गरेर एउटा म्याट्रिक्स दुईवटा मल्टिप्लाई गरेर एउटा के बनाउनु भयो त, ओभरअल म्याट्रिक्स बनाउने भयो, जुन चाहिँ हरेक पिक्सल बाई पिक्सलको फर्मुला हुन्छ। The number of channels, mathematical intuition हाम्रो, the number of channels must be same for the input image and the filter. See example यहाँ दिइरहेको छ, यो फर्मुला युज गर्ने यसरी, र उसले एउटा म्याट्रिक्स 6 into 6 into 3, यो 3D प्लेनमा छ हाम्रो, भित्रभित्र उसले लिएको छ र यो पनि लिएको छ, र त्यसबाट चाहिँ उसले आउटकम्स चाहिँ 2D human visible 4x4 matrix उसले दिएको छ भन्ने हुन्छ हामीलाई। कन्भोल्युसनल न्युरल नेटवर्कले अब अलिकति फिगरमा हेरौँ, यहाँनिर छ कन्भोल्युसनल लेयरले चाहिँ काम कसरी गर्छ भन्ने हुन्छ। The whole CNN convolutional can repeat many times. अब कन्भोल्युसनलमा चाहिँ यस्तो हुन्छ, अब उसले त्यहाँनिर फिल्टर गरिदिन्छ र म्याट्रिक्सहरूबाट यसरी स्ट्राइप भन्छ, पार्टिकुलर कुन कुन पोर्सन लिने हो त भनेर स्ट्राइड गर्दै जान्छ, मास्किङ भन्छ, फिल्टरिङ आउट भनेर भन्छौँ हामी। यसरी अब कुन कुन सेलेक्ट गर्ने, प्रपर्टी 2 यो र यो पर्दो रहेछ, प्रपर्टी 3 हो, त्यसरी इमेज हेर्न सक्नुहुन्छ। कन्भोल्युसनलको पार्ट फिचर म्यापिङ, अनि त्यही अनुसार फिचर म्यापिङ माइनस माइनस वालालाई एकातिर राखिदियो, 1 1 वालालाई एकातिर, यसरी के गर्छ त उसले फिचर म्यापिङ गरिदिन्छ उसले। अब कलरफुल इमेज छ भने त्यो जुन तिनवटा लेयर थियो नि भित्रपट्टिको यसरी हुन्छ हाम्रो फिल्टर 1, अझै त्यसलाई फिल्टर गर्छ अनि मात्र एउटा के दिन्छ त लेयर दिन्छ। र कन्भोल्युसनलमा चाहिँ यो हुन्छ, जस्तै यहाँ फिगरमा अघि जुन मल्टिप्लाई फर्मुला लगाइरहेको थियो त्यसले होइन, यो इन्टु यो गर्दाखेरि यो इन्टु यो इमेज यो थियो र दुईवटा फर्मेटमा जान्छ, फर्मुला लाएर यो रिजल्ट गरिदियो उसले। यो भयो कन्भोल्युसनल, मतलब फिचर म्यापिङ, फिचर्सहरूलाई चाहिँ एकै ठाउँमा राखेर यसरी राखेको छ, अनि यो एउटा भयो, यो अर्को, यसरी चाहिँ के गर्छ त उसले फिचर एक्सट्र्याक्ट गर्ने भयो सबै इमेजको पिक्सलेट फर्मेटमा लगेर कन्भोल्युसनलले चाहिँ। र अर्को लेयर छ हाम्रो पुलिङ लेयर भन्ने हुन्छ। The pooling layer is use to reduce the dimension of image. अब डाइमेन्सन जति धेरै त्यति उसलाई त न्युरललाई त पढ्नलाई त टाइम लाग्ने भयो। So what is does it that it reduces the dimension of image, इमेजको dimension चाहिँ उसले रिड्युस गरिदिने भयो र त्यो प्रोसेसलाई हामी डाउन स्याम्पलिङ पनि भनेर भन्छौँ। So what do mean down sampling भन्यो भने it is a process to reduce the dimension of image in the CNN in the pooling layer भनेर हुन्छ। र पुलिङ लेयरले चाहिँ एउटा कर्नल भन्ने युज गर्छ हाम्रो। पुलिङ लेयरले चाहिँ एउटा कर्नल भनेर युज गर्छ that moves across the image but perform the pull, मतलब म्याक्सिमम पुल र मिनिमम पुल गरिदिनु पुलिङ लेयरले चाहिँ। Pooling layer is also known as kernel and often it moves हाम्रो कता कताबाट मुभ गर्छ त भन्दाखेरि एक्रस the image, र यसले चाहिँ डेटालाई रिड्युस गरिदिनु भयो, कम्प्याक्ट गराउनु भयो। जस्तै अब कुनै पनि हामी फाइल्सहरूलाई हामी जिप गर्छौँ न, त्यस्तै यसले चाहिँ के गरिदिनु भयो त डेटाको ओभरअल पिक्सलको साइज चाहिँ यसले के गरिदिने भयो त रिड्युस गरिदिने चाहिँ into a single pixel data भन्ने हुन्छ। र यसमा दुई प्रकारको पुलिङ हुन्छ, एउटा म्याक्स पुलिङ र अर्को एभरेज पुलिङ भनेर हुन्छ। म्याक्स पुलिङ र एभरेज पुलिङ भन्ने हुन्छ। र पुलिङ भनेको जस पुलिङको जस्तै एक्जाम्पल, एउटा एक्जाम्पलले बुझौँ कि म्याक्स पुलिङमा चाहिँ कसरी काम गर्छ यो म्याक्स पुलिङले भन्दाखेरि एउटा अर्को एक्जाम्पल हेरौँ। सुरुमा मसँग एउटा ओरिजिनल फिचर छ अरे 1 2 3 0 छ, 4 5 6 1 छ यो एउटा म्याट्रिक्स, 7 8 9 2 1 2 3 4 छ अरे। अब मैले यसको म्याक्स पुलिङ गरेँ भने चाहिँ अब यसले कन्भोल्युसनल लेयरले जुन यसको फिचर स्केलिङ छ, फिचर डिभाइड गरेर 2 बाई 2 म्याट्रिक्समा अब लियो र पहिला हाम्रो ब्लक यो डिभाइड भयो अरे। सो अब यहाँबाट म्याक्स पुलिङ भनेको यहाँबाट म्याक्सिमम भ्याल्यु कुन हो 5 लिन्छ। त्यस्तै गरी यसले के गरिदिनु भयो त पुल गरिदिनु भयो। कुन चाहिँ 4 by 4 1 2 3 4 1 2 3 4 4 by 4 matrix obviously 2 by 2 2 by 2 ब्लक्समा divide हुने भयो र अन्तिममा सबै कहिले यो कहिले यो कहिले यो कहिले यो गरेर उसले चाहिँ के गरिदिनु भयो त चारवटा चाहिँ निकाल्ने भयो र इमेजको रिडक्सन गरिदिनु भयो। म्याक्स पुलिङ गर्नु पनि सक्छ, एभरेज पुलिङ भनेको त्यसबाट एभरेज निकाल्नु।
एभरेज पुलिङ भन्छौँ हामी। एभरेजको पुलिङ गर्दाखेरि भ्याल्यु कति आउँछ त, अब त्यही अनुसार उसले चाहिँ एभरेज पुलिङ गरिदिन्छ। र पुलिङ गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो ओभरअल डाइमेन्सन चाहिँ के हुन्छ त, घट्दै जाने भयो, पिक्सलको डेटा चाहिँ उसको साइज कम्प्याक्ट हुँदै जाने भयो हाम्रो। र यहाँ डिफ्रेन्स पनि छ म्याक्स पुलिङ र average pooling. Max pooling means each pooling operation selects the maximum value of current view, each pooling operation average the value of current view भन्ने हुन्छ। त्यही दुईवटा उस्तै उस्तै छ। अब म्याक्स पुलिङले त्यही अब फिचर्स कुन लाने भन्ने हुन्छ। र ओभियसली म्याक्स पुलिङले चाहिँ जसको भेरी हाई फिचर्स छ त प्रिजर्भ गर्ने भयो र उता चाहिँ अब डाउन स्याम्पल हुने भयो एभरेजमा चाहिँ, मतलब सबैको एभरेज लिने भयो हाम्रो एभरेज पुलिङमा। र एभरेज पुलिङले चाहिँ के गर्छ त भन्दाखेरि यसले ओभरफिटिङमा पनि हेल्प गर्छ। अब किन चाहिँ एभरेज पुलिङको कन्सेप्ट या म्याक्स पुलिङको राखियो यो पुलिङको कन्सेप्टले भन्दाखेरि यसले ओभरफिटिङ गर्छ। किन थोरै डेटा छ, थोरै डेटामा अब डाटा ब्लक्स आउट भएपछि इम्पोर्टेन्ट फिचर्स त उसले क्याच गरेर मेमोराइज गर्नुको सट्टा त्यसको फिचर्स त पढ्दैन भयो नि त। हो, त्यो कारणले पनि यसले चाहिँ के गरिदिने भयो त, पुलिङले चाहिँ ओभरफिटिङको कन्सेप्टलाई पनि यसले के गरिदिने भयो त, रिड्युस गरिदिने भयो भन्ने हुन्छ हाम्रो। र अर्को छ हाम्रो फुल्ली कनेक्टेड लेयर भन्ने हुन्छ। अब यो चाहिँ भनेको सबै प्रोसेस सकिएपछि अन्तिममा एउटा लास्ट स्टेज हो हाम्रो फुल्ली कनेक्टेड लेयर भनेर। It is the last state of CNN. The input FC layer flattens all the image into array of value. अन्तिममा चाहिँ के गर्छ त, एरे अफ भ्याल्युमा उसले पिक्सल फर्मेटमा लगिदिने भयो र it takes the input from the previous layer and computes the final classification or regression task भनेर भन्छौँ हामी। The fully connected layer operates a flattened input where each input is connected to all neurons भनेर भन्छ। अब सबै न्युरोन्स चाहिँ एकअर्कामा कनेक्टेड छ भनेर भन्छ। अन्तिममा एउटा फाइनल प्रेडिक्सन त दिनु पर्यो हो, त्यो केसमा चाहिँ सबै ओभरअल प्रोसेस हुँदै यो चाहिँ अन्तिम स्टेप हो, जहाँनिर चाहिँ सबै जुन अस्ति हामीले डेन्स लेयर भनेर पढ्यौँ नि हो, it is also called the fully connected लेयरलाई हामी डेन्स लेयर पनि भनेर भन्छौँ। अल एक्सट्र्याक्टेड फिचर्स जुन हामीले टुक्रा टुक्रा गरेका थियौँ नि सबै फिचर्सहरूलाई, त्यो अन्तिममा गएर चाहिँ यहाँनिर गएर मर्ज आउट हुन्छ हाम्रो र फाइनल डिसिजन बेस्ड हुन्छ। र यो फुल्ली कनेक्टेड लेयरलाई चाहिँ हामी डेन्स लेयर पनि भनेर भन्छौँ। It is called the dense layer पनि भनेर भन्छौँ हामी। र यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो जुन पिक्सलको न्युमेरिकल भ्याल्यु छ त्यहाँबाट चाहिँ उसले के गर्छ त, र पिक्सलको सट्टा इमेजको एजेस कस्तो छ, त्यसको विल्स कस्तो छ, टेक्स्चर कस्तो छ, सेप कसरी आइरहेको छ होइन, के के हुनसक्छ अरू डिफ्रेन्ट थाउजन्ड्स अफ प्यारामिटर्समा यसले चाहिँ त्यही अनुसार चाहिँ डाटालाई स्टोर गरेर राखिदिने भयो र अन्तिममा एउटा चाहिँ म्याट्रिक्स फर्मेटमा राख्ने भयो र फ्ल्याटनिङ गरिदिने भयो। जस्तै 2 by 2 matrix छ भने 1 by 4 matrix भनेर फ्ल्याटन गरिदिने भयो। त्यो अनुसार उसले अब टेक्स्चर चिन्ने भयो होइन। It will obviously understand its edges, detection of its edge होइन, नोट्सहरू के के हुनसक्छ सबै यसले चाहिँ के गरिदिने भयो त, चिन्ने भयो भन्ने हुन्छ। अन्तिममा यो के गर्छ भन्दाखेरि एउटा क्याटको इमेज चिन्नु छ भने क्याटको सबै आँखादेखि लिएर सबै टुक्रै टुक्रा भएको हुन्छ। अन्तिममा गएर चाहिँ अब त्यसको विस्करको छुट्टै होला, इयरको बारेमा छुट्टै पिक्सल होला, टेलको बारेमा छुट्टै पिक्सल होला नि त प्रत्येकको एक एक पिक्सलको सबै न्युमेरिकल भ्याल्युलाई उसले स्क्यान गरेर हेरिसके पछाडि चाहिँ के कन्क्लुड गर्छ त भन्दाखेरि this is a cat भनेर कन्क्लुड गर्छ उसले भनेर भन्छ। र application of CNN for image classification, object detection, image segmentation, medical image analysis. जुन हामी अब यो जुन एक्सरे गरेको होइन, डिफ्रेन्ट प्रोजेक्ट्सहरू हुन्छ हाम्रो, एक्सरे गरेको डेटाहरूलाई चाहिँ अब फोटो खिचेर त्यसलाई बिलियन्स अफ मोडल्स अफ इमेजमा ट्रेन गरिएको हुन्छ र त्यो एक्सरेले चाहिँ के को एक्सरे, छातीको के रोग लागेको भनेर त्यस्ता मोडल्सहरू हामी सिएनएनको आर्किटेक्चर, सिएनएन त युज हुन्छ प्लस डिफ्रेन्ट अरू टुल्सहरू युज भएर चाहिँ त्यसको के गरिन्छ त्यो एउटा मोडल प्रेडिक्ट बनाइन्छ स्क्रचबाट हाम्रो। Advantage of convolutional neural network, it is good at detecting patterns and features. र इमेज र फिचर्सको लागि यही नै हो हाम्रो बेस आर्किटेक्चरै। अहिलेसम्म बनिएको जुन जुन हाम्रो मोडल्सहरू छ ओपन सोर्स मोडलहरू यसकै आर्किटेक्चरको बेसमा बनिएको छ। र इमेजको अब योलोहरू सुन्नुभएको होला होइन, YOLO object detection, efficient V0, different इमेजका के छन् त हामीसँग एल्गोरिथम्सहरू छन्, फाइन ट्युन गर्न सकिन्छ इमेजलाई आजकल। अब स्क्रच तर यहीबाट बनिएको हुन्, ती मोडल्सहरू पनि यहीबाट चाहिँ बनिएका हुन्। फेरि अरू दायाँ बायाँ भने यसकै आर्किटेक्चर बेस्ड अब यही एउटा बेस्ट मोडल भइदियो सबैको लागि।
र एडभान्टेज भनेको good at detecting the patterns and features in image, videos and audio signals, robust to translation, rotation and scaling invariance, end to end training, no need for manual feature extraction, it can handle large amount of data and achieve accuracy. अब डिसएडभान्टेज भनेको computationally expensive to train and require a lot of memory, can be prone to overfitting if enough data are proper regularization. अब त्यो पनि एउटा कन्सिडरको केस हुन्छ हाम्रो। र अलिकति इमेज थोरै भयो भने प्याटर्न नबुझ्ला कि भन्ने हुन्छ। जस्तै बाइक र साइकल चिन्नु छ अरे, साइकलकै मात्र 19वटा छ, बाइक एउटा छ भने अलिकति नचिन्न सक्ला भन्ने हुन्छ, किनभने साइकलको पिक्सलेट फर्मेट उसँग धेरै हुन्छ र त्योबाट स्टडी गर्दाखेरि उसले साइकलको बेसी नलेज राखेको हुन्छ, त्यो केसमा चाहिँ ओभरफिट हुन जान्छ। त्योलाई चाहिँ अब हटाउनको लागि अस्ति हामीले स्याम्पलिङ टेक्निक्सहरू पढेका थियौँ, हो त्यो युज गर्न पनि सकिन्छ। डिफ्रेन्ट बाइसाइकलको इमेजलाई बढाउन सकिन्छ। त्यो रियल डेटा छ भने त्यो गर्न नि अलिकति रिस्की हुन्छ। र there are different filters in KNN भनेर भन्छौँ हामी। फिल्टर्सलाई चाहिँ कर्नल्स पनि भनेर भन्छौँ सिएनएनमा, कर्नल्स अर फिल्टर्स भनेर भन्छौँ हामी सिएनएनमा, जसले चाहिँ के गर्छ त एउटा स्पेसिफिक फिचर्स कुन कुन छ त त्यो इनपुट डेटामा चाहिने मेन मेन फिचर्स कुन छ त त्यो चिन्नको लागि हामीसँग एउटा कर्नल टेक्निक भन्ने हुन्छ, फिल्टरिङ्स इन सिएनएन भनेर हुन्छ। हो त्यो फिल्टर्सलाई हामी के भन्छौँ, कन्भोल्युसनल फिल्टर्स या त त्यसलाई कर्नल भनेर भन्छौँ हामी। एज टेक्सचर्स प्याटर्न्सहरू कसरी चाहिँ उसले चिन्छ भन्दाखेरि यही डिफ्रेन्ट टाइप्स अफ फिल्टर्सकोले चाहिँ उसले चिन्ने भयो हाम्रो एज फिल्टर्सदेखि लिएर। र त्यो एज फिल्टर्सहरू के होइन, they kernels भनेर भन्छौँ। They are the small matrices use for feature extraction from input data such as जुन इमेजलाई चाहिँ म्याट्रिक्स फर्मेटमा लगेर specific features either average pooling या म्याक्सिमम पुलिङ गरेर जुन जुन फिचर्स उसले चिन्छ नि, हो त्यही नै हो हाम्रो कर्नलको काम चाहिँ त्यही हो। र each kernel is use to detect the specific features जसले चाहिँ सिएनएनले चाहिँ उसलाई इन्टरप्रेट गर्नमा हेल्प होस् भन्ने हुन्छ। र भेरियस कर्नल चाहिँ आइदर फरवर्ड प्रोपागेसन या ब्याकवर्ड प्रोपागेसन दुईतिर युज हुने भयो भन्ने हुन्छ। र फङ्सन्स ओभियसली मैले भनिसकेँ, कर्नलको स्ट्रक्चर साइज हुन्छ एउटा, डेप्थ अफ कर्नल भन्ने हुन्छ, कस्तो खालको च्यानल अफ कलर्समा लग्ने, आरजिबी च्यानल्स भनेर भन्छौँ होइन, आरजिबी च्यानल्स, एउटा एक्टिभेसन म्यापिङ फङ्सन्स हुन्छ यसको होइन। डिफ्रेन्ट टाइप्स अफ कर्नल छ, एउटा एज डिटेक्सन भन्ने छ। यो एज डिटेक्सन, अब एज त ओभियसली एजै डिटेक्ट गर्ला, तर यसको प्रिविथ अपरेटर भन्ने हुन्छ हाम्रो। यसको pre width operator it is comprised of two filter which helps to detect the vertical and horizontal edges. कुनै पनि एउटा इमेजको होइन, जस्तै कन्भोल्युसनलको इमेज छ, मैले अब त्यसको अब एजेस त थाहा हुनु पऱ्यो नि त, कुन कुनामा गएर कस्तो पिक्सलेट भ्याल्यु स्टोर भइरहेको छ, अर्को कुनामा अर्को एजतिर गएर what type of pixel image is being store there that we need to calculate, and it is all pre width filter भनेर त त्यसको काम गर्ने चाहिँ यो प्रिविथ फिल्टरले हो। त्यो भित्रको फिचर डिटेक्सन गर्दाखेरि चाहिँ जुन त्यो हाम्रो कन्भोल्युसनल लेयरभित्र जुन फिचर इम्पोर्टेन्स हुन्छ नि, हो त्यो एज डिटेक्सनले पनि गर्छ। The horizontal X direction filter helps to detect the edges in the image which cut perpendicularly through horizontal axis and vice versa for the vertical Y direction filters भनेर हुन्छ। र प्रिविथ यसरी अब उसले लिन्छ। अर्को हुन्छ हाम्रो सोबेल्स फिल्टर। काम चाहिँ यस्तै हो, it is just like a pre width operator. The Sobel operator is major, यसले पनि काम गर्ने चाहिँ होरिजेन्टल र भर्टिकल एज फिल्टरै हो। र यसको जुन detection of edge are quite similar to that but with the distinction of higher edge pixel.
अब कोही कोही बेला इमेज त अलिकति एचडी क्वालिटी के हुन्छ नि, हो त्यो केसमा चाहिँ अब त्यो पिक्सलको भ्याल्यु अलिकति धेरै हाई फिल्टर्सहरू हुन्छ नि, सार्पर हुन्छ। सो यसले चाहिँ त्यो पनि पक्रिनको लागि यो युज गरिदिन्छ। अब त्यो सकेन भने यो गर्छ, सोबेल फिल्टर्स भनेर हुन्छ। र अर्को ल्याप्लेसियन फिल्टर्स भनेर हुन्छ। यो चाहिँ दुईटाभन्दा अलिकति फरक, सो ओपोजिट छ। तिनीहरूले जे गर्छ ठ्याक्क opposite to the Prewitt and Sobel's filter. In the Laplacian filter is a single filter which detects the edges of different orientation भन्ने हुन्छ। डिफ्रेन्ट ओरिएन्टेसनको चाहिँ उसले डिटेक्ट गर्ने रहेछ। र म्याथमेटिकल स्ट्यान्ड पोइन्ट आउटको हिसाबले हेर्दाखेरि चाहिँ it computes the second order derivative. यसले चाहिँ कसरी गर्छ त भन्दाखेरि निकालेको जुन भ्याल्युजहरू छ तिनीहरूको चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्छ, फर्स्ट अर्डर डेरिभेटिभ पनि होइन, सेकेन्ड डेरिभेटिभ। फर्स्ट अर्डर जुन सोबेल्स र प्रिविटले निकाल्ने थियो हो त्यसलाई पनि फेरि अर्को डेरिभेटिभ गरेर सेकेन्ड अर्डर डेरिभेटिभको भ्याल्युलाई चाहिँ उसले के स्टोर गर्नु त पिक्सलेट भ्याल्यु भनेर उसले स्टोर आउट गरिदिने भयो भन्ने हुन्छ हाम्रो। यस्तो खालको हुन्छ। र अनि त्यस पछाडि प्यारामिटर सेयरिङ भन्ने हुन्छ। डिफ्रेन्ट प्यारामिटर्स चाहिँ डिफ्रेन्ट मल्टिपल लोकेसनमा चाहिँ कसरी सेयर गर्ने हुन्छ। र the most extensive use of parameter sharing is in the convolutional neural networks. Natural image have specific statistical properties that are robust to translation. For example, photo of a cat remains a photo of a cat if it is translated one pixel to the right. Convolutional neural networks consider this property by sharing parameters across the multiple image locations. Thus, we can find a cat with the same cat detector in column. यो एउटै कुरो भइहाल्छ। र डिफ्रेन्ट सिएनएनको आर्किटेक्चरहरू लेनेट भन्ने छ, एलेक्सनेट छ, एचजेडएफनेट, गुगल नेट, गुगलले पनि युज गर्छ, रेसनेट भयो one of the powerful CNN architecture model, YOLOs भयो हाम्रो भिजिसी। अब एलेक्सनेट छ हाम्रो अर्को आर्किटेक्चर 2012मा डेभलप भएको हो, जसमा चाहिँ 8वटा लेयर छ विथ the learnable parameters भन्ने हुन्छ, मतलब वेट र बायसको कम्बिनेसन त्यतिवटा छ उसँग, 8वटा लेयर भएको। The input to the model is RGB, सबै आरजिबी इमेज रहेछ। र यसमा चाहिँ अब 5वटा कन्भोल्युसनल लेयर रहेछ with the combination of max pooling भनेर छ। And it has 3 fully connected layers and the activation function यसमा रेलु युज भएको रहेछ र दुईवटा ड्रप आउट लेयर छ। Obviously I think it is for the regularization over फिटिङको लागि। र एक्टिभेसन फङ्सन आउटपुटमा चाहिँ अन्तिममा सफ्टम्याक्स युज भएको छ र यसमा total parameter 62.3 million data रहेछ यसमा यिनीहरूको। अब यसरी यो चाहिँ अब यसको आर्किटेक्चर चाहिँ सिएनएनबाटै बेस्ट छ, तर कन्भोल्युसनल लेयर्स म्याक्स पुल धेरै रहेछ र अन्तिममा गएर यो 496 पिक्सलबाट 1000मा पुगेको रहेछ। र यसले के गरिदिन्छ त भन्दाखेरि पर्फर्मेन्स इम्प्रुभ गरिदिन्छ र त्यो जिपियु चाहिन्छ अब यो मोडलहरू युज गर्न चाहिँ हामीले। अर्को अब रेसनेट छ, रेसिड्युल नेटवर्क भन्ने हुन्छ। There are 152 layers in Microsoft network, ResNet भनेर भन्छौँ। र अब यसको यो चाहिँ अब पुरै म्याथमेटिकल बेस चाहिँ अलिकति हेभी पनि छ हाम्रो, रेलु युज गर्छ उसले र इयर बाई इयर डेभलप हुँदै गएको छ। र अहिलेसम्म रेसनेट पछि यो लगाएको छ। अनि गुगलको नेट जुन स्पेस इमेज उसले क्याप्चर गर्छ सबै हाम्रो गुगल लेन्सको त्यही यहीबाट फर्मेट हुन्छ हाम्रो। र काम कुरो चाहिँ यसरी गर्छ, सिएनएनको ओभरअल आर्किटेक्चर यसरी हुन्छ। अब सिएनएन इन केराज अब model that add dense output dimension यति एक्टिभेसन यति यसरी राखिन्छ। यो अब सफ्टम्याक्स भनेको हाम्रो एक्टिभेसन फङ्सन्स भयो। पहिला त सुरुमा कलरफुल इमेज छ भने ब्ल्याक एन्ड व्हाइटमा लग्ने नि भयो उसले। ब्ल्याक एन्ड व्हाइटमा नलगिकन उसले त्यो जुन एजेसहरू हुन्छ नि एजेसहरू डिटेक्ट गर्न सक्दैन। कलरफुल इमेज आरजिबीमा उसले गर्दैन। आरजिबीबाट चाहिँ हामी ल्याब इन्टेन्सिफाइसेसन भन्छौँ या
सिएलएच क्ले कन्भर्जन पनि भन्छौँ हामी त्यसलाई।
हो, त्यो सबै गरेर चाहिँ मात्र उसले अगाडि बढ्छ। र एज त डिटेक्ट गर्नु पऱ्यो नि त, कालो के हो उसले के बुझ्ला त होइन, यो एजेसमा यस्तो छ, यो पाटोमा यस्तो, एज डिटेक्सन गरेर होइन हायर लेयर्सहरू यसरी गरिदिन्छ। यसभित्र म्याथमेटिकल इन्ग्रेडियन्ट्स यसरी हुन्छ। अब सबै अब एन्टी डेरिभेटिभ काहीँ डेरिभेटिभ सबै खेल चाहिँ हाम्रो इमेजको पनि त्यही नै छ। म्याथमेटिक्समा जे हुन्छ नि त्यहीको बेस छ हाम्रो। म्याट्रिक्स सबै एरिया अफ म्याट्रिक्सको बेसमा छ हाम्रो। अनि त्यहाँबाट what does the CNN learn एकपल्ट हेरौँ त यहाँनिर।
अब यो म्याथमेटिकल छ, एक्स मार्क्स सबैदेखि लिएर अब सिएनएन लर्न अझै गर्छ यसरी। सबै म्याथमेटिकलको बेस, पिक्सलेट भ्यालु बेस छ कि सबै। अब यसरी यस्तो चिन्ने भयो। अब यो कसरी बुझिन्छ? हामी आँखाले त अलिक डगको होला अभियसली होइन, उसले अब बुझ्ने भयो कि यस्तो यस्तो लेयरमा लगिसकेपछि अब यो यस्तोलाई यस्तो पिक्सलेट फर्मेटमा लगिदिने भयो, उसले बुझ्नु त पऱ्यो। यो सबै अब यिनीहरूलाई केमा स्टोर गरिदिन्छ त? यति यो सबै पाटो देखिएकोलाई उसले पिक्सलेट भ्यालुमा उसले स्टोर गरिदिने भयो क्या सबै। उसको इन्टरनल यसरी जान्छ। अनि इमेजको स्पेक्ट्रोग्राम यसरी सिएनएन डिफ्रेन्ट लेयर्सहरू युज हुन्छ हाम्रो। अब यसको जुन हामी अब कोडिङ पार्ट जाउँ, एउटा सानो हेरौँ। टेन्सरफ्लो ओभियसली इन्स्टल गर्नु होला। एड गरे जस्तो लाग्छ। टेन्सरफ्लो इन्स्टल गरौँ, म्याटप्लटलिबलाई इम्पोर्ट गरौँ र एउटा सिआइएफएआर डेटा सेट्स छ हामीसँग। यसमा चाहिँ लगभग कति भन्नु अब डेटा सेट्स त्यहाँ मुनि देख्न सक्नुहुन्छ, समथिङ 60,000 या कति थाउजन्ड छ। त्योबाट चाहिँ यो स्पिडमा डेटा यो डाउनलोड हुन्छ। यसमा भयोभरको जनावरको डेटा छ, सिआइएफएआर डेटा सेट भन्ने हुन्छ। अनि आफ्टर that त्यहाँनिर धेरैवटा डेटा सेट्स डाउनलोड यो लेख्नु, एक्सट्रेन र why train load गरौँ हामी। अब यो टिएफ भनेको चाहिँ टेन्सरफ्लो हो, one of the libraries framework for running the CNN। यो डिप लर्निङको लागि डेटा सेट the सिआइएफएआर एउटा डेटा सेट्सको नाम हो।
अनि त्यहाँबाट त जुन लेबल्स भन्ने छ, त्यो लेबल्स भनेको चाहिँ त्यो डेटा सेट्स वाइड छ क्या हाम्रो। त्यो यहाँ लेख्न हेर्न पनि सकिन्छ सिआइएफएआर डेटा सेट्स भनेर। डेटा सेट्समा कस्तो खालको डेटा सेट छ, सिआइएफएआर 10, सिआइएफएआर एउटा फाउन्डेसनल बेन्चमार्क हो एउटा कम्प्युटर भिजनको, जसमा चाहिँ 60,000 कलर्स इमेजहरू रहेछ क्या हाम्रो 32 बाई 32 पिक्सल्सको ट्रेनिङ सेट र टेस्टिङ सेट डेटा अलरेडी छुट्याएर। अनि डेटा सेट्सहरू स्प्लिट भएको रहेछ र त्यही एउटा चाहिँ वाइड डेटा सेट हो क्या यसमा। क्यागलतिर हेर्नु। अनि त्यो लेबल्स लेखौँ र लेबल्समा चाहिँ त्यो त्यो गरौँ। र अब त्यो मार्क्स भनेको चाहिँ एउटा फिल्टरिङ हो, मतलब कि त्यो जुन 60,000वटा डेटा सेट छ त्यहाँनिर चाहिँ क्याट भनेको 3मा पर्दो रहेछ र 5मा डगको इमेज छ। त्यो मार्क्सिङले चाहिँ फिल्टरिङ गरिरहेको छ त्यहाँनिर। र फ्ल्याटेन भनेको त्यो त्यो ट्रेनिङ र टेस्टिङ इमेज निकालिरहेको छ र एक्सट्रेन मार्क्स भनेको त्यति डेटा निकाल र त्यसले फ्ल्याटेन फर्मेटमा छ। यो रन गरिहेरौँ र अलिकति टाइम लाग्छ यो रन हुनको लागि। यस्तो भित्र हुन्छ यो यसको कोड चाहिँ। रन गरौँ त, अलिकति टाइम लाग्छ। र त्यो अन्तिममा चाहिँ डिभाइड बाई 255 भनेको चाहिँ जुन त्यो 264 हाम्रो पिक्सल्सको डेटा हुन्छ त्यसलाई चाहिँ हामीले नर्मलाइज गरेको स्केलिङ जस्तै हुन्छ हाम्रो। अब त्यो नर्मलाइज गऱ्यो भन्छौँ हामी। रन गर्नु अनि भन्दैछु म। त्यो एउटा पिक्सलको साइज हो कि 0देखि 265सम्म हुन्छ हाम्रो, 265 भनेर भन्छु। र त्यो कारणले चाहिँ हामी के गर्छौँ त त्यसलाई पिक्सल भ्यालुसलाई घटाउने काम गर्छौँ हामी, त्यही नै गरेको, अरू केही होइन। त्यो ओभियसली पाइ टेन्सर फ्लो इन्स्टल छ कि छैन एकपल्ट चेक गर्नु। पाइथन भर्जन 3.11 चाहिन्छ, 119 छ होला अहिले।
यो इन्कोडिङ गरिसके पछाडि जब लोड हुन्छ तब यसको अब ओरिजिनल इमेज चाहिँ क्याट र डग भनेर यसरी छुट्टिएको छ हाम्रो। त्यसको ओरिजिनल एउटा एक्स टेस्टको एउटा इमेज हेरौँ। अनि जब यो इमेज हुन्छ तब चाहिँ अब हामी के गर्छौँ त त्यसलाई चाहिँ टेन्सर फ्लोको लेयर्स मतलब सिक्वेन्सियल कन्भोल्युसनल लेयर लाउँछौँ। अब डिफ्रेन्ट लेयर्समा डिभाइड गर्छौँ। यसरी मोडल्स डट सिक्वेन्सियल भनेर राख्छौँ हामी, मतलब कि सिक्वेन्सियल मोडल युज गर्दैछौँ र त्यसभित्र लेयर्स बनाउँदैछु। अब एउटा लेयर्स भनेको 32 32 साइजको तिनवटा लेयर्स बनाउँदैछु। कन्भोल्युसनलको एक्टिभेसन रेलु हुन्छ, त्यो एउटा कन्भोल्युसनल लेयर भयो यो साइजको। म्याक्स पुलिङ गर्छु अघि जुन फिगरमा देखाएको जस्तो 2D pulling हुन्छ। फेरि कन्भोल्युसनल लेयर अर्को बनाउँछु म, अनि फेरि त्यसलाई फ्ल्याटेन गर्छु, मतलब डेन्स होइन फ्ल्याटेन लेयरमा युज गर्छु र फेरि त्यसलाई डेन्स लेयरमा चाहिँ एउटा एक्टिभेसन सफ्टम्याक्स फङ्सन युज गर्छु म अब। र अन्तिममा गएर मोडल अप्टिमाइजर एडम हिजो पढेको थियो। यो लस भनेको हाम्रो क्रस इन्ट्रोपी लस भएर मेट्रिक्स के को हुँदै हो लस भन्दाखेरि एक्युरेसीको लागि। र अहिलेको लागि इपोच 1 गरौँ। इपोच धेरै गऱ्यो भने अभियसली टाइम धेरै लाग्छ हाम्रो। इपोच 10 राखियो भने त्यही इस्यु आउँछ। इपोच 1 गर्नु है अहिलेको लागि। यो इपोच भनेको चाहिँ नम्बर अफ डेटालाई कतिपल्ट चिनाउने त त्यो मोडललाई एकपल्ट मात्र छ अहिलेको लागि चाहिँ, धेरै लाग्यो भने अलिकति हुन्छ।
यो सकेर अब त्यो फिचर्सलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि इनपुट मोडललाई चाहिँ डिफ्रेन्ट आउटपुट्स निकाल्नु पऱ्यो। अलिकति यो कन्फ्युजिङ छ, अलिकति अल्छी लाग्ने छ, तर यो चाहिँ भनेको केरास मोडलमा चाहिँ न्युरल नेटवर्क बना भनेको एउटा कन्भोल्युसनल लेयर, जुन अहिले भर्खर पढ्यो नि तिनवटा लेयर, एउटा कन्भोल्युसनल लेयर, पुलिङ लेयर र कन्भोल्युसनल दुईवटा लेयर, त्यसलाई चाहिँ हामीले फिड गऱ्यौँ त आउटपुटमा चाहिँ फिड गऱ्यौँ। र अब यो सबै त अब हाम्रो उसमा पर्ने भयो, अब म्याटप्लटलिबको पाटो भयो कुन कुनलाई देखाउने भनेर। र यसरी भइरहेको छ हाम्रो डिटेक्सन। पहिला क्याट र डगको छुट्याउने भयो, उसले एज डिटेक्सन गर्ने भयो यसरी, अनि त्यस पछाडि कम्प्रेसन्स गर्ने भयो, अनि प्याटर्न लर्निङ गर्ने भयो, यसरी गर्ने भयो क्या उसले। यो पाटो चाहिँ यो अब इमेज जिरो भयो, अनि त्यहाँबाट कन्भोल्युसनल लेयरको भयो, त्यस पछाडि पुल गरिदिने, फेरि कन्भोल्युसन यहाँ त्यही गरेको छ हाम्रो। अब एउटा क्याट र डग एज डिटेक्सन भयो, अनि एज डिटेक्सन कम्प्रेसन सबै भयो, र अन्तिममा अब फ्ल्याटेन गरिदिने क्या। फ्ल्याटेन मतलब लेयरलाई चाहिँ पिक्सलाइज फर्मेटमा रिड्युस गरिदिने।
That we will be using the prediction of probabilities भन्छ जहिले पनि हाम्रो अब टेन्सर फ्लोको चाहिँ। अनि प्रोबाबिलिटिज चाहिँ अब यो के भयो त, फ्ल्याटेन भएपछि कम्प्याक्ट भयो हाम्रो यो। अब के भन्छ अघि भर्खर, अनि त्यस पछाडि एउटा क्लासिफिकेसन हामी एउटा फङ्सन बनाउँछौँ, class name equals to cat र डग भनेर। अनि प्रेडिक्टेड क्लास भनेको चाहिँ np dot arg max भनेको म्याक्सिमम लिने र प्रेडिक्सन गर्दाखेरि चाहिँ क्याट भन्ने प्रेडिक्सन आयो। यहाँ क्लियर देखिया छैन भन्नुहुन्छ होला, त्यो इमेज चाहिँ उसले यसरी बुझ्छ कि प्याटर्न्स डिटेक्ट गरिरहेको छ। अनि त्यस पछाडि यति छ। यसरी चाहिँ के गरिन्छ त, सिएनएनलाई चाहिँ कसरी लेयर्सहरू हामी इन्ट्रोड्युस गर्छौँ अनि डिफ्रेन्ट आउटपुटलाई फ्ल्याटेन गरिन्छ होइन, त्यस पछाडि कसरी प्रेडिक्सन गरिन्छदेखि लिएर अब सिम्याप यो बुझिन्छ। धेरै केही गाह्रो छैन, अलिकति हामीलाई कुन बेला चाहिँ कुन युज गर्ने भन्ने हुन्छ। अनि अब इपोच भनेको बुझिहालिन्छ र इपोच छोड्नु भएन कहिले। र यसरी गरिन्छ र मोडल सक्नुभयो कि सक्नुभएन। अब यो स्पार्स क्याटेगोरीको लस भनेको चाहिँ हाम्रो लस फङ्सन हो। यो चाहिँ अब एकुरेसी मेट्रिक्स उसले मेजर गर्छ, नाम मात्रै गाह्रो छ हुने कुरो त्यही हो। अप्टिमाइजहरू चाहिँ हामीले हेरिसक्यौँ एडाम्सहरू, र उसले अब म्याट्रिक्समा सल्भ गरेर यसरी चाहिँ डिटेक्ट गर्ने भएको हरेक डिटेक्सनलाई यसरी गर्ने भयो र अन्तिममा चाहिँ प्रेडिक्सन क्याट छ, क्याट र डगमा चाहिँ क्याट रहेछ त अब उसले गरेको प्रेडिक्सन भनेर हुन्छ हाम्रो। सो यसरी चाहिँ जाँदो रहेछ हाम्रो ओभरअल प्रेडिक्सन। म यो हालिदिन्छु।